I think अब वर्ल्ड कपमा क्वालिफाई हुनु एकदमै ठुलो अचिभमेन्ट हो र I think last 2-3 मन्थ्सदेखि हामी प्रिपेयर गरिरहेछौँ, होइन? सो सबैको लागि एउटै हो, वेदर सबैको लागि च्यालेन्जिङ छ। सबै टिमले त्यति राम्रोसँग प्रिपेरेसन गर्न पाएको छैन। सो I think सबैको लागि सेम हो र 2-3 दिन प्र्याक्टिस नगरे पनि I think हामी बिर्सिँदैनौँ केही कुरा पनि, किनभने लास्ट भनौँ बच्चैदेखि नै खेलिरहेको छौँ त्यो कुराहरू। सो I think त्यो कुराले म्याटर गर्दैन, किनभने त्यो कन्ट्रोलमा पनि छैन, वेदर कन्ट्रोलमा छैन र लास्ट मिनटमा अब ट्राभलको पनि पार्टहरू थियो। बट स्टिल त्यो सबै कुरा साइडमा राखेर as a professional you have to step up. जति बेला पनि ग्राउन्डमा गएपछि you have to step up and play for country र कसरी हुन्छ जित्ने, सो त्यही माइन्डसेट हुन्छ। र I think as a team we are very well prepared. त्यही हो, अब जति पनि एक्जिक्युसन पार्टहरू छ त्यो मिस भइरहेको छ, so we'll try to implement tomorrow सबै त्यो साउथ अफ्रिका गेममा। र सबैजना एक्साइटेड छ साउथ अफ्रिकासँग खेल्नलाई। I think हामी ड्यालसमा हुँदाखेरि प्रिपेरेसन गरिरहेको थियौँ, होइन? फ्लोरिडाको गेममा र त्योभन्दा अगाडि एक दिन चाहिँ पानीले अलिकति डिस्टर्ब गरेको थियो, बट स्टिल हामीले दुई सेसन अथवा तिन सेसन प्र्याक्टिस गऱ्यौँ त्यहाँ पनि, होइन? र I think as a team सबै प्रिपेरेसनहरू ठाउँमा छ र त्यो गेम भएन र वेदरले गर्दा त्यो भएन, त्यो हाम्रो कन्ट्रोलमा पनि छैन, but still I think we are well prepared. र स्यान्डी दाईको कुरा गर्दाखेरि I think he has played, धेरै क्रिकेट खेल्नु भएको छ उहाँ। सो I think उहाँसँग यति एक्सपिरियन्स छ कि सो that भनौँ न 4-5 महिना क्रिकेट नखेल्दा पनि I think we believe as a in team that he'll come and deliver र त्यही होपको साथ। र I think last 15-20 डेजदेखि practice पनि गरिरहेको छ, so I think he's good in touch. अब भर्खर कुरा गरेको थिएँ, यहाँ आएर भेट पनि भयो र कुरा पनि गऱ्यौँ, so I think he is very well prepared. Obviously as a batsman चाहिँ अब लास्ट थ्री म्याचदेखि रन बनेन भने त्यो प्रेसर चाहिँ भइरहेको हुन्छ, होइन? माइन्डमा, ब्याक अफ the mind त्यो चलिरहेको हुन्छ कि एज अ ब्याट्सम्यान रन बनेको छैन। सो I think हाम्रो लागि एडभान्टेज हो त्यो, तिनवटा म्याचमा रन बनेको छैन। I think David Miller top run scorer हो, सो I think उसको बाहेक I think कसैले रन बनाएको छैन। सो I think त्यो प्रेसरलाई कति हुन्छ अझै प्रेसर क्रिएट गर्ने हो ब्याट्सम्यानहरूको माथि र ट्राई गर्ने सक्दो कम रनमा अल आउट गर्ने र चेस गर्ने त्यो स्कोरलाई, त्यही हो मेन्टालिटी। अभियसली ठुलो अपर्च्युनिटी हो, first time we are playing against South Africa. I think उहाँहरूको स्किल एकदम राम्रो छ। साउथ अफ्रिका यो टुर्नामेन्टमा एकदम राम्रो खेलिरहेको छ, बट स्टिल अब यो टुर्नामेन्टमा आएपछि स्टिल दुई गेम बाँकी छ हाम्रो लागि र I think दुइटै गेम जित्यो भने सुपर एटको लागि क्वालिफिकेसन ओपन छ I believe. र त्यही मेन्टालिटी छ टिमको। र कन्डिसन्स हेर्दाखेरि I think हाम्रो आफ्नो बेस्ट क्रिकेट खेल्यो भने I think skill लेभलमा उहाँहरू अलि माथि होलान्, बट स्टिल हामीले आफ्नो 100% दियो भने I think we can beat them. र त्यही हो, सबैजनाले कन्ट्रिब्युट गर्नुपर्छ, एकदम जरुरी छ, किनभने टेस्ट प्लेइङ कन्ट्रीलाई बिट गर्नलाई एकजना दुईजनाले हुँदैन। I think as a unit, collective unit हामीले स्टेप अप गऱ्यो भने we can beat them.